बेकरीको चाहिँ कति वर्ष एक्सपिरियन्स चाहिन्छ यहाँनिर एप्लाई गर्नुलाई? सो तिमीले अर्निङ चाहिँ कति गर्थ्यौ त हप्तामा स्टुडेन्ट हुँदाखेरि चाहिँ? तपाईँले रेकमेन्डै गर्नु पऱ्यो भने अस्ट्रेलिया रेकमेन्ड गर्नुहुन्छ कि हुन्न? सो तपाईँको यहाँनिर अब लिगल्ली भन्नुपर्दा चाहिँ वर्किङ भिजामा आइसकेपछि पिआर चाहिँ कति टाइम फ्रेममा हुन्छ त तपाईँको? Hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरलाई मेरो च्यानलमा। होपफुली सबैजना सन्चै हुनुहुन्छ होला। आजको चाहिँ हाम्रो अब यो पोडकास्ट चाहिँ हल्का सस्ता खालको हुनेवाला छ। क्यामेरा एङ्गलहरू धेरै छैन, एउटै मात्र छ। त्यही पनि हामीले अब जसरी पनि अब एडजस्ट गरेर गरेको छौँ होइन। अनि हजुरहरूले सोधिराख्ने क्वेसन, यहाँ वर्किङ भिजामा आउन मिल्छ कि मिल्दैन, त्यो क्वेसनहरू सबै यही भिडियोमा एन्सर पाउनेवाला हुनुहुन्छ हजुरहरूले। सो मैले अब सबैको इन्ट्रोडक्सन दिनेछु। सो दाइ ल।
It's me Arun from Nepal.
चाहिँ अनिल तामाङ हेटौँडाबाट है।
अनि म चाहिँ समीर, रौतहट भिटेनको गाउँबाट।
हेलो, म त साधन कर्मचारी भक्तपुरबाट।
भक्तपुर गुन्डुबाट।
गुन्डो होइन, भक्तपुरको सूर्यविनायक।
सो आज चाहिँ हामीले ठिक्कको पोडकास्ट गर्न जाँदैछौँ। सो हजुरहरूले सोधिराख्नु भएको क्वेसनको एन्सरहरू कतिले चाहिँ अब यही पोडकास्टबाट पाउन सक्नुहुनेछ होइन। अनि हजुरहरूले सोधिराख्नुहुन्थ्यो मलाई वर्किङ भिजामा चाहिँ अस्ट्रेलिया आउन सकिन्छ कि सकिँदैन भनेर। सो त्यो क्वेसनहरूको पनि एन्सर हजुरहरूले पाउन सक्नुहुनेछ यो भिडियो मार्फत चाहिँ। आज चाहिँ मसँग हाम्रो 3-4 जना साथीहरू हुनुहुन्छ जो चाहिँ अब वर्किङ भिजामा आउनुभएको छ यहाँनिर। अनि उहाँहरूबाटै सुनौँ कसरी आउनुभयो उहाँहरू यहाँनिर, उहाँहरूले कति खर्च गर्नुभयो भनेर चाहिँ। सो हामीसँग फर्स्ट गेस्ट चाहिँ हाम्रो साजन कर्मचारी छ। सो मेरो साथी हो, सँगै काम गर्ने बेकरीमा। सो अनि के छ त तिम्रो खबर?
मेरो त ठिक छ, तिम्रो के चलिरहेको खबर?
मेरो नि सब ठिक छ। तिमीलाई चाहिँ अब मैले सोध्ने भनेको अब हाम्रो अडियन्सहरूले सोधिराखेको क्वेसन सोध्ने हो त तिमीलाई चाहिँ होइन। सो फर्स्ट क्वेसन चाहिँ तिमीलाई अब अस्ट्रेलिया आउनलाई आफै इन्ट्रेस्ट थियो कि बाध्यता त्यस्तै भएर चाहिँ आएको तिमी अस्ट्रेलिया चाहिँ?
म इन्ट्रेस्ट त थियो, तर अब इन्ट्रेस्ट हुँदा नि इन्ट्रेस्ट लाग्दा नि अप्सनहरू हेरिरहेको थिएँ कसरी आउने भनेर। अनि एउटा यो स्पोन्सरसिप पनि छ भनेर पछि थाहा पाएँ। अनि त्यही हेर्दै के रहेछ बुझ्दै गर्दा अनि एउटा कन्सल्टेन्सी पाएको थिएँ। अनि कन्सल्टेन्सीबाट चाहिँ बेकर्सहरू पठाउने रहेछ। अनि बेकर्समा नि मेरो एक्सपिरियन्सहरू थियो, अनि त्यही सोधेको थिएँ मैले। अनि एक्सपिरियन्सहरू यति यति चाहिन्छ भनेर भन्नुभएको थियो। अनि मैले मेरो सिभी बुझाएँ। अनि सिभी बुझाएपछि चाहिँ तिम्रो एक्सपिरियन्सहरू पुग्छ, अब हेर्छु एकचोटि सिभी पठाएर, अनि ठिक छ भने अनि एप्लाई गर्नुपर्छ भन्दै थियो। अनि त्यही अनुसार मैले सिभीहरू पठाइदिएँ, उताबाट पठाएँ, यसै भयो। अनि त्यही हिसाबमा चाहिँ अनि बिस्तारै अगाडि सुरु भयो प्रोसेसहरू।
सो तिमीले चाहिँ अब नेपालमा बेकरी नै गर्थ्यौ होइन?
नेपाल।
अनि अब हाम्रो अडियन्सहरूलाई बेकरीको चाहिँ कति वर्ष एक्सपिरियन्स चाहिन्छ यहाँनिर एप्लाई गर्नुलाई?
मैले गरे बेला चाहिँ मिनिमम 3 वर्ष भन्थ्यो, तर यदि 5 इयर्स प्लस भयो भने चाहिँ बेस्ट हुन्थ्यो भन्थ्यो नेपालबाट चाहिँ।
Full time?
Full time 5 years plus, अनि ओभरसिजबाट चाहिँ 3 वर्ष भयो भने, 2-3 वर्ष भयो भने चाहिँ ठिक हुन्थ्यो भने नेपालबाट चाहिँ अलिक गाह्रो हुन्थ्यो।
सो तिम्रो भिजा चाहिँ कति कति टाइम रेन्जमा भयो एप्रुभ चाहिँ?
मेरो त्यो 7-8 महिनामा चाहिँ भिजा आयो, प्रोसेस गरेको।
सो टोटल खर्च तिम्रो कति लाग्यो त फुल प्रोसेसको लागि?
मेरो टोटल भन्दा नि अब भिजाकै लागि मात्र 25.5 लाग्यो। त्यो बाहेक अब प्लेन टिकट यता खर्च गरेर चाहिँ 30 जति भनौँ न, एराउन्ड 30 जति।
अनि अहिले अब कस्तो चलिरहेछ त अस्ट्रेलियामा लाइफ?
अस्ट्रेलियामा त अब राम्रै छ भनौँ न, अब साथीहरू नि मिलेछ अहिले, नेपालभन्दा त अलिक फरकै छ। अहिले त साथीहरू नि मिलेछ, रमाइलो त नेपालमै हो अब, तर नि अब यता अब साथीहरू मिलाएर हल्का अलि ठिकै रमाइलै भइरहेछ भनौँ। अहिले चाहिँ सुरुमा चाहिँ अलि अब एक्लै हुन्थ्यो, के गरौँ भनेर यस्तो अलि नमजा लाग्थ्यो होइन। अहिले अब साथीहरू मिले चाहिँ अलि रमाइलै छ भनौँ।
सो ल धन्यवाद यहाँनिर आएकोमा तिमीलाई। सो मेरो अर्को साथीलाई बोलाउँदैछु। सो त्यही नै हो, धन्यवाद। सो हामीसँग अर्को गेस्ट छ मेरो साथी समीर। सो ऊ चाहिँ हाम्रो स्टुडेन्टमा आएको छ, अहिले चाहिँ न्यू स्टुडेन्टमा छ नि त तिमी होइन?
हजुर,
सो तिमीलाई चाहिँ यहाँ स्टुडेन्टमा फर्स्टमा स्टुडेन्टमै अस्ट्रेलिया नै थियो कि फर्स्ट कन्ट्री अरू कुनै कन्ट्री थियो?
मेरो फर्स्ट कन्ट्री चाहिँ अस्ट्रेलिया नै थियो। यसमा मेरो अस्ट्रेलिया चुज गर्नुको मुख्य कारण चाहिँ अब मेरो अङ्कलहरू पनि यतै हुनुहुन्थ्यो, अनि उहाँहरूले नै यतै रेकमेन्ड गर्नुभयो, त्यही भएर म अस्ट्रेलिया नै फर्स्ट चोइस नै यही भयो।
सो तिम्रो फर्स्टमा स्टुडेन्टमा आउने बेला चाहिँ होइन कति टाइम रेन्जमा चाहिँ भिजा एप्रुभ भयो?
मेरो भिजा आउनु त खासै टाइम लागेन, डकुमेन्ट प्रोसेस यताउतामा चाहिँ हल्का टाइम लाग्यो, तर मेरो भिजा लन्च भयो। अनि त्यसपछि मेडिकल र बायोमेट्रिक गरेको तेस्रो दिनमा मेरो भिजा आएको थियो।
त्यो कोभिड पछि नै गरेको तिमीले?
हजुर, कोभिड पछि नै हो।
अनि तिमीलाई अर्को क्वेसन छ, तिम्रो कति जति खर्च भयो त टोटल?
अस्ट्रेलिया आउनलाई मात्र लगभग मेरो 30+ नै भनौँ।
तिमीले के सेमिस्टरको तिरेको थियौ कि पुरै इयरकै कलेज फी तिरेर आएको आउने बेला?
मैले सेमेस्टरको मात्रै तिरेको थिएँ।
सेमिस्टरको कति थियो तिम्रो फी?
म फर्स्टमा आउँदा त डिप्लोमा लिडिङ टु ब्याचलरमा आएको, युनिभर्सिटीमा आएको थिएँ। त्यतिखेर भिजा रेट पनि एकदमै कम थियो। अब प्रायः साथीहरूको सबैको रिजेक्ट भइरहेको थियो, त्यही पनि मेरो अब डिप्लोमा लिडिङ टु ब्याचलर थियो, त्यही पनि अब मेरो भिजा चाहिँ लाग्यो। युनिभर्सिटी भएर हुन पनि सक्छ, युनिभर्सिटी एकदमै महँगो थियो।
कति थियो कलेज फी चाहिँ?
मेरो अब ट्राइमेस्टर भनौँ उमा डिप्लोमामा 4 महिना 3 महिना क्लास हुन्थ्यो, 4वटा सब्जेक्ट, 14,000 थियो फी त।
14,000 थियो।
हजुर,
तिमीले के अरे 6 महिनाको मात्रै तिरिरहेको आउने बेला भने ट्राई सेम भनेपछि 3टा सेम भयो एक वर्षमा होइन?
6 महिनाको मात्र तिरेर।
होइन त? अनि तिमीले कोर्स चाहिँ कुन चुज गरेर आएको र आउने बेला?
मेरो त diploma leading to bachelor of accounting थियो। अहिले पनि त्यही एकाउन्टिङै गरिरहेको छु गर्न चाहिँ, तर एकाउन्टिङ गरेर खै केही खासै होला जस्तो त छैन छन त।
सो तिमीले अब रिकमेन्ड गर्नु पऱ्यो भने अडियन्सलाई कुन सब्जेक्ट चाहिँ ठिक हुन्छ होला अस्ट्रेलियामा भन्ने रिकमेन्ड चाहिँ कुन सब्जेक्टलाई रिकमेन्ड गर्न चाहन्छौ बढी चाहिँ?
बढी अलि धेरै स्कोप भएको भनेको चाहिँ त्यही हस्पिटालिटीबाट हो। अनि
सोसल वर्करहरूको पनि हुन्छ।
सोसल वर्करहरू पनि अलि प्रायोरिटी धेरै छ, त्यता चाहिँ अलि आउँदा राम्रो।
तिमी अब स्टुडेन्ट हुँदै बेला चाहिँ अब कति दिन काम गर्थ्यौ, कति दिन कलेज हुन्थ्यो तिम्रो चाहिँ?
अब सुरुमा आउने बित्तिकै त कलेज कहाँ बस्ने कहाँ केही ठेगान थिएन। आउने बित्तिकै अब एउटा चिनेको अङ्कलको साथी जस्तो हुनुहुँदो रहेछ, उहाँकोमा आइयो, सिधै क्यानबेरा आएको म फेरि उहाँकोमा बसियो। कलेज जानुपर्ने 1-1.5 घन्टा लाग्थ्यो कलेज जानु पनि। अनि काम पनि खोजियो, खोज्नु त 1-1.5 महिना काम खोजियो, कतै पाइएन। त्यसपछि एउटा दाईसँग चिनजान भयो, दाईले चाहिँ अनि बेकरीमा काम गर्नुहुँदो रहेछ। अनि त्यही दाईको थ्रुबाट म नि बेकरीमा छिरेँ।
बेकरीमा गऱ्यौ होइन? सो तिमीले अर्निङ चाहिँ कति गर्थ्यौ त हप्तामा स्टुडेन्ट हुँदाखेरि चाहिँ?
स्टुडेन्ट हुँदा त अब सुरु सुरुमा
फर्स्ट फर्स्टमा?
न स्किल थियो, केही पनि थिएन।
केही पनि हुँदैन।
अब त्यतिखेर त बेस रेट पनि एकदमै थोरै थियो। हप्तामा अब केही पनि नजानेको भएर अब काम पनि 2 दिन 3 दिन मात्रै पाइएँ। त्यही पनि अब फुल 24 घन्टा पनि पाइँदैन थियो, 3 दिन 4 दिन गर्दा पनि 24 घन्टा पुग्दैन थियो। हुन्थ्यो होला त्यही 500-600 त्यस्तै हुन्थ्यो होला 24 घन्टा काम गर्दाखेरि।
तिम्रो फर्स्ट काम चाहिँ के थियो त अनि आएर?
फर्स्ट कामै त्यही बेकरीको थियो मेरो चाहिँ।
बेकरीमै हो फर्स्टमै गरेको? ल ठिक छ। अनि तिमीलाई अनि कलेज फी तिर्न चाहिँ तिम्रो त्यो अब कलेज फी नै हाई थियो नि त तिम्रो त होइन, 14,000 15,000 थियो। अनि 24 घन्टा मात्र काम गरेर त लगभग इम्पोसिबलै हो नि त त्यो त, रेन्ट प्लस त्यो सबै गर्दाखेरि स्टुडेन्ट लाइफ त अब त्यस्तै हो नि त। अनि तिमीले चाहिँ कसरी म्यानेज गर्थ्यौ त पैसाहरू? नेपालबाट मगाउँथ्यौ कि यहीँ अब आफैले अब यताउता गरेर गर्थ्यौ साथीभाइसँग?
नेपालबाट मगाउनु त परेन मैले, तर यतै काम गरेर सक्दो गरेर सेमेस्टर ब्रेकमा हल्का बेसी गरेर भयो नि यताउता भएर साथीभाइहरूसँग नि मागेर गरेर फी चाहिँ पुग्थ्यो। त्योभन्दा अरू चाहिँ 1 रुपियाँ पनि रहँदैन थियो।
तिम्रो रेन्टहरू लाग्दैन थियो त्यो बेला?
त्यो बेला चाहिँ लाग्न त लाग्थ्यो, अलिक कमै लाग्थ्यो त्यो बेला चाहिँ, आफ्नै मान्छे चिनेको मान्छे भएर, त्यही भएर हल्का हल्का अलिकअलि भए पनि सेभिङ हुन्थ्यो।
त्यही भएर।
त्यही हो।
सो तिमी चाहिँ अब हाम्रो नयाँ अब कोही आउँदै हुनुहुन्छ अस्ट्रेलिया भने चाहिँ अब सिटिज एरियाहरू चाहिँ रिकमेन्ड गर्छौ कि रिजनल एरिया रिकमेन्ड गर्छौ त?
रेकमेन्ड चाहिँ रिजनलै गर्दा हुन्छ, किनभने अब रिजनल बस्दाखेरिको स्टुडेन्टमा आएपछि त पोइन्टहरू हामीले अलि पोइन्ट कलेक्ट गर्नुपर्छ, रिजनलमा बसेको पोइन्ट पनि आउँछ। अब प्रायः जस्तो मान्छे सिडनी भन्छन्, मेलबर्न भन्छन्, त्यहाँ भन्दा चाहिँ म चाहिँ क्यानबरा रेकमेन्ड गर्छु। अब नेपालको जस्तो वेदरहरू पनि त्यस्तै त्यस्तै छ हल्का। पिआर पाथको लागि पनि क्यानबेरामा चाहिँ एकदमै राम्रो सजिलो छ। अब सिडनी मेलबर्नभन्दा चाहिँ यतै अलिक शान्त पनि छ, क्राउडेड धेरै छैन। त्यही भएर मलाई चाहिँ अब पहिल्यैदेखि त्यो क्राउडेड ठाउँहरू मन नपर्ने भएर चाहिँ मेरो लागि चाहिँ क्यानबेरा ठिक सजेस्ट गर्छु म चाहिँ।
सो सजेस्ट गर्नु पऱ्यो भने चाहिँ तिमीले जे होस् रिजनल एरिया नै सजेस्ट गर्छौ।
रिजनलै सजेस्ट गर्छु चाहिँ।
सो तिमीले अब हाम्रो अडियन्सलाई रिकमेन्ड गर्नु पऱ्यो भने कुन स्किल चाहिँ सिकेर आऊ भनेर भन्न चाहन्छौ तिमीले?
अब स्किल नै सिकेर आउने हो भने चाहिँ बारिस्टा अनि बेकिङ साइड, बेकरी साइडतिर क्याफेहरूमा काम गरेको छ भने चाहिँ एकदमै राम्रो काम पाउनु सजिलो पनि हुन्छ।
हामी चाहिँ अर्को अब हाम्रो दाईलाई बोलाउन चाहन्छौँ होइन। सो आउँदै हुनुहुन्छ हाम्रो वान एन्ड ओन्ली ठुल दाई। सो ल हाम्रो अरुण दाई, ल चेस ल।
चेयर्स।
आज चाहिँ हामी हल्का स्टोरको काम गरेर हल्का थाकेर आएको थियौँ, 4-5 घन्टा सुत्यो होइन। अनि त्योपछि डाइरेक्ट चाहिँ हामी यहाँ आएर हल्का बियर सियर हान्दै अनि पोडकास्ट हान्दैछौँ।
लगभग इस्टर मनाउँदैछौँ।
सो हजुरलाई पनि अब क्वेसन चाहिँ सेम सेमै छ होइन। फर्स्टमा अरू देशमा पनि जानुभएको थियो कि सिधै अस्ट्रेलिया नै आउनुभएको तपाईँ चाहिँ?
म फर्स्ट जापान गएर आएको, त्यसपछि कोभिडको अगाडि फर्केको, त्यसपछि ट्राई चाहिँ अर्कोमा गरेको, आउन चाहिँ यता आइपुगेको
ट्राई चाहिँ कुन देशमा गर्नुभएको थियो तपाईँले?
क्यानाडा।
क्यानाडा ट्राई गर्नुभएको थियो अनि क्यानाडामा नभएर चाहिँ यता आउनुभएको?
होइन, यस्तो हो, क्यानाडा ट्राई गरिरहेको थिएँ। खासमा मेरो वाइफको हिसाबले मास्टर्सको लागि एप्लाई गरिरहेको थिएँ। अनि एप्लाई गर्दा गर्दै अब हुन्छ नि बिचमा अब कम्प्लिकेसनहरू आयो। कम्प्लिकेसन आउनु थालेपछि अनि ए अब जसरी पनि विदेशै जाने हो भनेर बसिरहेको थिएँ। अब एप्लाई गर्नलाई ठ्याक्क लयर फीहरू सबै तिरिसकेको थिएँ क्यानाडाको लागि। अनि बिचमा एकजना भाइले चाहिँ एप्लाई गरिरहेको रहेछ यहाँ ट्रेनिङ भिजाको लागि, बेकरी भन्दा नि सेफको लागि। अनि उसले चाहिँ ल दाइ, अनि मैले चाहिँ विश्वासै गरेको थिएन भन्ने नै हो भने ट्रुली अब सुनेको थिएन नि त वर्किङको लागि अब अस्ट्रेलिया भनेर सुनेकै थिएन। अनि के भन्यो भने ल त्यसो भए तपाईँलाई बिलिभ लाग्दैन भने म पहिला ट्राई गर्छु, इनकेस मेरो लाग्यो भने चाहिँ तपाईँ ट्राई गर्नु भनेर भनेको थियो। ल ओके तिमी पहिला ट्राई गर भनेर भने उसको लाग्यो। अनि उसले चाहिँ ल त्यसो भए दाइ तपाईँ पनि ट्राई गर्नु भन्दै थियो। त्यही बेलामा चाहिँ अनि ऊ चाहिँ खासमा ट्रेनिङ भिजामा भयो। अनि मलाई चाहिँ दाइ अब वर्किङकै आइरहेछ, 482 भन्दा ए 407 भन्दा नि 482 नै ठिक हुन्छ, तपाईँ त्यसमै गर्नु, तपाईँ बेकरीकै मान्छे हो गर्नु भनेर भन्यो। अनि लाग्छ त भनेर लाग्छ भन्यो। ल ट्राई गर्दै गरौँ न त भनेर भने। अनि उताको लयर फीहरू सबै क्यान्सल गरेर अनि ल एकचोटि यो ट्राई गर्ने, यो भएन भने चाहिँ क्यान्सलै भनेर एप्लाई गरेको।
सो तपाईँलाई फर्स्टमा सुन्ने बेला चाहिँ स्क्याम टाइपको लाग्यो क्या? सो तपाईँलाई चाहिँ अब तपाईँले ट्रेनिङ भिजा भन्यो नि त 407, 407 र हाम्रो 482 भिजामा चाहिँ अब हाम्रो अडियन्सहरू कति कन्फ्युज हुनुहुन्छ होला। सो त्यो चाहिँ हल्का क्लियर गरिदिनु न त नि।
अब 407 भन्नाले चाहिँ ट्रेनिङ भिजा जस्तै हो। अब नेपालमा अलिकति डिप्लोमा गरेर वा अलिअलि स्किल भएको मान्छेले चाहिँ यहाँ आएर ट्रेनिङ गरेर यहाँको अब फुडहरू कस्तो के हो, रेस्टुरेन्टमा काम गर्नलाई के कस्तो हुन्छ त्यो अब बुझेर त्यसपछि अब अर्को प्रोसेस गर्ने हो। अब 482 भनेर चाहिँ एक्सपिरियन्स मान्छेहरू आएर यहाँ काम गर्न सक्छु भन्ने मेन्टालिटीले चाहिँ आउने हो। त्यही हो।
सो तपाईँको चाहिँ अब बेकरीमै एक्सपिरियन्स थियो नेपालमा हुने बेला चाहिँ कति वर्षको थियो तपाईँको फुल टाइम?
लगभग 5-6 वर्ष नै थियो, आफ्नै बेकरी थियो।
सो आफ्नै बेकरी थियो होइन तपाईँको? अनि तपाईँको अब लगभग सबै प्रोसेसहरू गर्दा चाहिँ कति खर्च लाग्यो त?
अब कन्सल्टेन्सीकै मात्र फी भन्ने हो भने चाहिँ 25 प्लस भनौँ न, अब एराउन्ड 25 छ। अब यताउता खर्च त
सो तर रियालिटी चाहिँ अब तपाईँको त्यत्रो खर्च त नलाग्ने रहेछ नि त, यहाँ आएपछि थाहा भयो नि त त्यो चाहिँ बिचमा अब यताउता भएको रहेछ नि त पैसा त। सो डाइरेक्ट अब ओनरसँग उ गरेर गऱ्यो भने चाहिँ त्यो हल्का सस्तै हुने रहेछ नि त, यताबाट डाइरेक्ट चिनेर होइन ओनरले डाइरेक्ट ओनरको थ्रुबाट गऱ्यो भने चाहिँ सस्तो पर्ने रहेछ नि त होइन।
सस्तै पर्छ तर गाह्रो छ नि त, किनभने नेपालमा बसेर अब यहाँको ओनर खोज्न त गाह्रो छ नि त।
त्यो चाहिँ गाह्रो छ।
भन्नलाई त अब अफिसियल्ली यताउता वेबसाइट खोजेर वा यताउता भन्ने हो, तर मिडल म्यान त चाहिन्छ, किनभने यहाँबाट कन्ट्याक्ट गर्नलाई त हरेक टाइम हुँदैन, टाइमिङ मिल्दैन, यो त्यो मिल्दैन, तर एकजना मान्छे त चाहिन्छ। तर अब पैसा चाहिँ धेरै खानु हुने हो, त्यति हो कुरा।
सो तपाईँ चाहिँ फर्स्टमा आउने बेला नै डिपेन्डेन्टमा आउनुभएको होइन भन्नाले उसमा क्या दुईजनै वाइफ र हस्बेन्डसँगै आउनुभएको होइन?
वर्किङमा होइन, म फर्स्ट आएको, त्यसको 6 मन्थ पछि चाहिँ मेरो वाइफ आएको।
सो तपाईँलाई चाहिँ अब फर्स्टमा अब गाह्रो भएको फिल भयो कि पछि चाहिँ अब वाइफ आइसकेपछि सजिलो भएको फिल भयो कि के भयो तपाईँलाई चाहिँ त्यसमा चाहिँ?
वाइफ आएपछि धेरै सजिलो, किनभने अब आफू एक्लै काम गरे पनि वाइफले काम नभए पनि घरको लागि त हेल्प भयो नि त। अब फुडदेखि लिएर, अब किनभने थाकेर आइरहेको हुन्छ, रातिको काम हो, कहिले अब निद्रा लाग्छ कहिले लाग्दैन, खाना पकाउनु पर्छ यो त्यो भन्ने टेन्सन भएन नि त। स्टेबल पनि अब फाइनेन्सियली पनि स्टेबल त दुईजना भएपछि, किनभने उसले 200-300 मात्र कमाउँदा पनि रुम रेन्ट मात्र तिर्नु पुगे पनि आफ्नो त सेभ भयो नि त।
रुम रेन्ट।
त्यो हिसाबले चाहिँ दुईजनै ठिक हो।
सो तपाईँले अब रिकमेन्ड गर्नु पऱ्यो भने सिङ्गलभन्दा डिपेन्डेन्ट नै रिकमेन्ड गर्नुहुन्छ नि होइन सबलाई?
डिपेन्डेन्टले कपलै एप्लाई गरेको ठिक हो।
तपाईँलाई अब म अन्तिम अन्तिम क्वेसन सोध्छु होइन, तपाईँले रेकमेन्डै गर्नु पऱ्यो भने अस्ट्रेलिया रेकमेन्ड गर्नुहुन्छ कि हुन्न अब भर्खर आउनेहरूलाई चाहिँ?
अब यस्तो हो, म त के भन्छु भने रेकमेन्ड चाहिँ गर्छु, तर मान्छेको मेन्टालिटीको भरमा होइन। मान्छे रमाइलोको हिसाबले होइन, म रमाइलो गर्छु मान्छेहरूको फोटो हेरेर, ए उनीहरू यसरी बिच गइरहेको हुन्छ यो त्यो गरेर होइन, त्यो मेन्टालिटीमा चाहिँ नहो। स्ट्रगलको टाइम हो, स्ट्रगल गर्छु, कामै गर्न आएको म कामै गर्छु, केही टाइम गर्छु वा आफ्नो फ्युचर बनाउँछु भन्यो भने ठिक हो। आउने टाइमिङ चाहिँ अब टिनेज पछि भनौँ न, 20+ वा 22+ पछि चाहिँ ठिक हो, किनभने मेन्टालिटी राम्रो हुन्छ नि त, किनभने आफ्नो फ्युचरकै सोचेर आइरहेको हुन्छ, त्यसको लागि चाहिँ बेस्ट हो। अब होइन म रमाइलोको लागि मात्र होइन, काम नगरिकन अलिअलि गरेर कमाउँछ घुम्नलाई भने चाहिँ नहो, त्यति हो।
सो झन् स्टुडेन्टमा चाहिँ लास्टै गाह्रो हुन्छ होइन वर्किङमा भन्दा पनि।
त्यही हो, स्टुडेन्टमा पढ्नकै हिसाबले आफ्नो फ्युचर बनाउने हिसाबले चाहिँ ठिक हो। एउटा पोइन्टमा अब एउटा सेक्टर समातेर होइन, मेरो चाहिँ यसमा चाहिँ म राम्रो गर्न सक्छु त्यसमै गर्छु भनेर ठिक हो। होइन म कमाउँछु स्टुडेन्ट त यताउता हल्लिएर मात्र गर्छु भने चाहिँ काम छैन।
सो तपाईँले अब रेकमेन्ड गर्नु पऱ्यो भने डिपेन्डेन्ट नै रेकमेन्ड गर्नुहुन्छ सिङ्गल भन्दा पनि होइन हाम्रो अडियन्सहरूलाई? सो यति सकेसम्म।
होइन सकेसम्म अब सिङ्गल मान्छेले त बिहे गरेर मात्र म अस्ट्रेलिया जान्छु भन्नु बेकारै हो होइन। छ भने चाहिँ एप्लाई गर्यो भने आफूलाई सेफ साइड हो।
सो अरू त अब स्टुडेन्टहरूको त हाम्रो अब समीरले सबै भनिसकेको नै छ, त्यहीँबाट हजुरहरूले थाहा पाउन सक्नुहुन्छ। सो दाइलाई चाहिँ क्वेसन यति नै थियो, सो त्यति नै हो दाइ। चेस गरेर छुट्टौँ हामी फेरि ल।
ल Cheers, thank you.
So हामीसँग अर्को हुनुहुन्छ हाम्रो सम्धि, सँगै काम गर्ने हामी चाहिँ। सो उहाँलाई पनि अब म केही क्वेसन सोध्न चाहन्छु, उहाँको एक्सपिरियन्सहरू हजुरहरूले सुन्न सक्नुहुनेछ। अनि फर्स्टमा चाहिँ अब हजुरलाई पनि त्यही क्वेसन, फर्स्टमा अस्ट्रेलिया नै थियो कि अरू देशमा पनि जानुभयो तपाईँ?
पहिला म चाहिँ अब कुवेतमा थिएँ। अनि कुवेतमा अब सँगै काम गर्ने हेटौँडाको दाइ हुनुहुन्थ्यो एकजना। त्यो दाइले चाहिँ ट्राई गरेको थियो अब यता आउनको लागि। अनि त्यो दाइ आउनुभयो। अनि त्यो दाइले अब साउसँग कुरा गरेर अनि पछि मलाई पनि स्पोन्सर गरेको हो।
सो तपाईँको चाहिँ अब कुवेतमा चाहिँ काम बेकरीमै थियो कि अरू फिल्डमै थियो काम चाहिँ?
काम मेरो बेकरीमै थियो भनौँ। उता अब अल्साया ग्रुप भन्ने थियो, अल्साया ग्रुपको सेन्ट्रल प्रडक्सनमा थियो हामी। त्यो स्टारबक्सको लागि चाहिँ प्रडक्सन बनाउँथ्यौँ हामीले त्यहाँ चाहिँ।
सो त्यहाँको बेकरी चाहिँ यहाँभन्दा ह्युजै थियो होला होइन, ठुलो?
एकदम सेन्ट्रल किचन हो, फ्याक्ट्री टाइपको हो क्या त्यो चाहिँ। अब फ्याक्ट्री ठुलो, यो त अब सानो भयो, यहाँ त 4-5 जनाको हो। अब पर्सनल ओनरले ओन गर्ने हो यहाँ चाहिँ। त्यहाँ भने अब ठुलो फ्याक्ट्री हो, त्यहाँ अब टन्नै मान्छे हुन्थ्यो।
सो तपाईँलाई त अब नेपालबाट उहाँहरूले त अब 25 लाख 30 लाख तिरेर आउनुभयो नि त, तपाईँले चाहिँ अब कुवेतबाट आउँदा चाहिँ कति जति खर्च लाग्यो?
अब खासमा भन्ने पर्दाखेरि चाहिँ अब लाग्ने चाहिँ अब उस्तै उस्तै हो भनौँ होइन। अब मैले चाहिँ अलिक बेसी तिरेँ भनौँ। अब बिचमा खाने मान्छेहरू अब धेरै भयो, त्यही हो।
धेरै भयो।
नत्र अब रिसेन्टली अब मेरो साथीहरू आइरहेछ सबै, अब 20-22 20 लाख जस्तो तिरेर आइरहेछ। अब कोही 15-16 लाख, यो सबै अब त्यही हो, बिचौलीले खाने हो क्या, बिचमा हुने एजेन्टहरूले खाने हो, अब त्यही हो। अब
तर वर्किङ भिजामा आउनलाई चाहिँ तपाईँको कुवेतबाट आउँदा पनि 5 वर्षकै एक्सपिरियन्स चाहिन्छ कि नेपालबाट मात्र आउँदाखेरि 5 वर्षको एक्सपिरियन्स?
ओभरसिजको अलिक कम छ, त्यो बेला चाहिँ अब 3 वर्ष थियो, एटलिस्ट 3 वर्षको एक्सपिरियन्स भनेको थियो म आउने बेला चाहिँ। अहिले रिसेन्टली अपडेटमा चाहिँ अब 1 इयरको भयो भने हुन्छ भनेको छ। अब गल्फतिरबाट अब धेरै प्रायोरिटी छ आउने भए, अब दुबई, कतार, म चाहिँ कुवेतबाट आएको हो होइन, जे होस् राम्रै छ। अब गल्फतिरकोलाई अलिक भ्यालु गर्छ, आउँदा राम्रो हुन्छ आउनेहरूलाई।
सो त्यसको लागि चाहिँ अब जे होस् मान्छे चिन्नु पऱ्यो नि त यता होइन?
कि त अब मान्छे चिन्नु पऱ्यो, सँगै काम गरेको हुनु पऱ्यो, अब कोही आफन्त हुनु पऱ्यो, अब कि त राम्रै कन्सल्टेन्सी हुनु पऱ्यो, कन्सल्टेन्सीबाट गर्न सकिन्छ।
तपाईँ त कुवेत नै बसिसक्नु भयो नि त, कुवेत र अस्ट्रेलियामा चाहिँ कुन चाहिँ राम्रो लाग्यो तपाईँलाई चाहिँ कन्ट्री चाहिँ?
अब अनेस्टली भन्नुपर्दा स्यालेरी वाइज चाहिँ अब अस्ट्रेलिया हो। स्यालेरी वाइज अब वेदर पनि राम्रो छ यहाँको, तर अब मेन्टालिटीको हिसाबले चाहिँ म चाहिँ गल्फ नै ठिक छ भन्छु। किनभने यहाँ अब यस्तै छ, अब यहाँको वेदरै त्यस्तो हो कि अब यहाँको अब वातावरणै त्यस्तो छ कि अब अलिक डिप्रेस हुने टाइपको, मेन्टल अब त्यही माइन्ड खेलाउने टाइपको, अब पैसाको लागि मात्र ठिक छ अस्ट्रेलिया, अरू त पैसाको लागि अब जसलाई अब यतै फ्युचर बनाउनु छ, म यतै सेटल हुन्छु यतै बस्छु भन्नेहरूको लागि चाहिँ ठिक छ।
त्यही हो।
अब केही गरी पैसा कमाउँछु घर फर्किन्छु भन्नेहरूको लागि चाहिँ अलि त्यति भन्दिनँ म, तर अब यतै बस्नेहरूको लागि चाहिँ ठिकै छ। अब यतै बस्छु यतै गर्छु भन्नेहरूको लागि चाहिँ एकदम बेस्ट छ।
तपाईँ त अब 482 भिजामा हुनुहुन्छ नि त, स्पोन्सर भिजा। तपाईँलाई गाह्रो लागिरहेको छ भने त अब स्टुडेन्टहरू यहाँ आएर कतिजना अब कहाँ कहाँ के भएर मरिरहेको हुन्छ नि त, त्यो चाहिँ अब तपाईँलाई के अब मेन्टल स्ट्रेसले नै जस्तो लाग्छ कि अब अर्कै प्रब्लमहरूले गर्दा जस्तो लाग्छ?
अब म चाहिँ अब मेन्टल स्ट्रेसै भन्छु अब, किनभने लोन लिएर आएको हुन्छ प्रायः सबै। अब यहाँको अब लिभिङ कस्टै त्यस्तो छ, महँगो छ, हाई छ होइन। अब 20-25% ट्याक्स काटिदिन्छ, अनि त्यसपछि अब लिभिङ कस्टले आधी खाइदिन्छ यता। अब बस्ने भने त्यही अब कति पर्छ, 35% जस्तो बस्छ होला सायद, त्यति नै बच्न गाह्रो छ, 35% जस्तो छ। अब त्यतिले अब सर्भाइभ गर्न गाह्रो छ। अब यहीँ आफूलाई मात्र पुग्छ कि अब घर पठाउनु पर्ने यताउति अलिक गाह्रै छ कि, त्यही अब मेन्टल प्रेसरले हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ न। अनि तपाईँ पनि अब डिपेन्डेन्टमै आउनुभएको हो नि त, डिपेन्डेन्ट चाहिँ तपाईँले कति महिनापछि ल्याउनु भएको त?
मेरो पनि अब 3 मन्थमा आएको हो मेरो चाहिँ, 3 मन्थ जति लाग्यो हो। अब त्यस्तो गाह्रो छैन, 482मा डिपेन्डेन्ट ल्याउन चाहिँ गाह्रो छैन, डिपेन्डेन्ट ल्याउन गाह्रो छ। पिआर पाथवे पनि त्यस्तो गाह्रो छैन।
गाह्रो छैन
482 भने अब सबैले यहाँ खोजिरहेको भिजा जस्तै रहेछ।
भिजा।
यस 2 वर्ष काम गर्ने, 2 वर्षपछि फेरि पिआर हाल्न पाउँछ। स्टुडेन्टहरूलाई जस्तो गाह्रो चाहिँ छैन।
सो तपाईँलाई चाहिँ अब पहिलाको सिङ्गल लाइफ ठिक थियो कि यहाँनिर पछि डिपेन्डेन्ट आएपछि चाहिँ सजिलो भयो कि पहिल्यै सजिलो थियो?
सजिलो त अब अभियसली बुढी आएपछि सजिलो भयो, दुईजनाले कमाउँदा अलि सहज भयो भनौँ।
सो हजुरले अब रिकमेन्ड गर्नु पऱ्यो भने चाहिँ डिपेन्डेन्ट रिकमेन्ड गर्नुहुन्छ कि सिङ्गललाई रिकमेन्ड गर्नुहुन्छ?
अब डिपेन्डेन्ट नै ठिक हो नि आउनेलाई त। अब दुईजनाले कमाउनु र एकजनाले कमाउनुमा त धेरै डिफ्रेन्स हुन्छ नि त।
नेपालबाट आउने बेला चाहिँ मेन्टल्ली चाहिँ के अब यो कुरामा चाहिँ म स्ट्रङ हुनुपर्छ है भनेर चाहिँ के कुरामा चाहिँ मेन्टली स्ट्रङ भएर आउनुपर्ने छ? अब आउने हाम्रो अब हुनुहुन्छ नि अडियन्सहरू जो जो आउन चाहनुहुन्छ उहाँहरूले चाहिँ के कुरामा चाहिँ बढी फोकस मेन्टल्ली प्रिपेयर गरेर आउनुपर्छ?
मेनली भने यहाँ लास्ट लोन्ली हुन्छ है, मेन पोइन्ट भने चाहिँ एकदम एक्लो हुन्छ यहाँ। अब उता जस्तो साथीभाइ यताउति अलिक कमै हुन्छ यहाँ, किनभने यहाँको अब त्यो सराउन्डिङै त्यस्तो छ कि अब त्यस्तो छैन। मेन भने अब एक्लो हुन्छ, अब अलि लास्टै प्रिपेयर भएर आउनुपर्छ मेन्टल्ली चाहिँ। अनि अब सर्भाइभ गर्न गाह्रो छ। एकचोटि अब कामसाम हुन्छ, पैसा सैसा हुन्छ, सबै हुन्छ, तर मनमा अलि शान्ति चाहिँ हुँदैन। अलि नेपालतिर भए जस्तो चाहिँ अलि हुन्न, मनमा शान्ति यताउति चाहिँ छैन भनौँ। अब
सो तपाईँलाई चाहिँ अब घरहरूको याद चाहिँ कुन कुन बेला आउँछ कि अब जतिखेर नै आइरहेको छ कि कुनै अब टाइममा चाहिँ आउँछ?
घर मेनली आउने भने अब चाडपर्वहरू आउँदाखेरि हो होइन, चाडपर्वहरू आउँदा अब साथीभाइ फ्यामिलीहरू सब मिस हुन्छ। अरू बेला अब साथीहरू छँदैछ, अब सम्धि पनि छ, अब दाजुभाइहरू छ। अहिले त हाम्रो एउटा सर्कलै भइसक्यो, त्यही भएर अलि अब राम्रो भइरहेछ। तर एकचोटि म अब सुरुमा आउने बेला चाहिँ म लास्ट एक्लो थिएँ, एक्लो भएको थिएँ कि अब म त कहाँ आइपुगेँ, अब फर्स्ट एक्सपिरियन्स त होइन नि त मेरो, म पहिल्यै कुवेतमा गएर आएको मान्छे।
कुवेतमा।
तर यहाँ आउँदा चाहिँ लास्ट म 5-6 महिना चाहिँ डिप्रेसै होला जस्तो कि लास्ट लोन्ली भएको थिएँ कि।
सो त्यो बेलामा चाहिँ अब त्यो फेजलाई हटाउन चाहिँ के गर्नुपर्छ त?
पछिदेखि
त्यो मेन्टली स्ट्रेस नहुनलाई चाहिँ अब उनीहरूले के गर्नुपर्छ त डिप्रेस नहुनलाई?
अब साथीभाइ बनाउनुपर्छ मेन भने। अब यहाँ साथीभाइ नभए त यहाँ बस्नै सकिँदैन। अब त्यो बेला अब दाईहरू भेट भयो, अरुण दाईहरूसँगै काम गर्ने, अनि दाईहरू भेट्न थाल्यो, अब यताउति सँगै जाने, त्यसपछि अलिक कम हुँदै थाल्यो। अब पछि अब बुढी नै आयो, अहिले ठिक छ। अब अहिले साथीभाइहरू पनि राम्रो छ, सर्कल ठिक छ
जे होस् अहिले चाहिँ स्टेबल भइरहेको छ सबै कुरा होइन।
अहिले छ, अहिले ठिकै भइरहेछ, अब चलिरहेछ।
सो अब तपाईँलाई अर्को क्वेसन रहेको छ, तपाईँ अब पछि इनकेस अब पिआर लिएर यहीँ बस्ने, यहीँ सेटल हुने तपाईँको चाहना छ कि अब नेपालै फर्केर नेपालै बस्छु भन्ने चाहना छ तपाईँको?
पैसा अब यस्तो पिआरै लिएर बस्ने प्लान चाहिँ छैन मेरो चाहिँ अहिलेको लागि। सकेसम्म चाहिँ पैसा कमाउँ, अब आफ्नै ठाउँमा जाउँ, देशमा जाउँ, के गरौँ भन्ने छ। अब हेर्दै जाउँ, अब समयले के गर्दै जान्छ।
तपाईँ अब अहिले जुन भिजामा हुनुहुन्छ नि त, त्यो भिजा त अब कति स्टुडेन्टको त ड्रिम भिजा हो नि त, त्यो त पाथवे त अब पिआर पाउने पाथवे त लास्टै सजिलो हो नि त त्यो बाटो त। अनि अब तपाईँ चाहिँ अब पिआर नलिई नेपाल फर्किनुहुन्छ भन्नुहुन्छ होइन।
सो के कारणले चाहिँ तपाईँले अब नेपाल चाहिँ फर्किन मन छ, यहाँ बस्न मन छैन त? यहाँको पैसा पनि छ, यहाँ सबै छ नि त, यहाँ त फेसिलिटिजहरू पनि सबै छ, सबै कुरा सबै छ, त्यही पनि अब तपाईँ नेपालै फर्किन चाहनुहुन्छ भने चाहिँ किन चाहिँ फर्किन चाहनुहुन्छ त तपाईँ नेपाल?
मैले अब भनिसकेँ, अब सबै छ तर मन यहाँ बस्ने अलिक छैन मलाई चाहिँ। अब मेन भने अब सकेसम्म पैसा कमाऊ, केही गर्नलाई अब अलिक पैसा लिएर नेपालतिरै फर्केर केही गरेर उतै बस्छु, अब थोरै कमाउँछु थोरैमै रमाउँछु भन्ने छ। यता अब सबै छ, फेसिलिटी छ, पैसा छ, सबै छ, गाडी साडी चढेको छ, सबै छ, तर मनमा शान्ति छैन, त्यही मात्र हो। अब आफ्नो देश जस्तो हुँदैन अरूको ठाउँमा बस्दा, त्यही हो मेरो लागि चाहिँ।
सो तपाईँ अब कुनै यस्तो केसमा पर्नुभएछ त कहिले काहीँ अब एक्लै जाने बेला यहाँको मान्छेहरूले हेप्ने सेप्ने केसमा पर्नुभएको छ कहिले?
अहिलेसम्म चाहिँ परेको छैन, तर धेरै न्युजहरू चाहिँ सुनिरहेको हुन्छु। अब हामी प्रायः त राति हिँडिरहेको हुन्छौँ नि त, अब राति पनि त्यस्तो रिक्स हुन्छ, तर सुनिरहेको चाहिँ छु, अहिलेसम्म आफूले चाहिँ भोगेको छैन।
राति झन् रिस्क वाइल्ड हुन्छ।
अब एक दुईचोटि चाहिँ अलि अब देखिरहेको छु केटाहरू राति अब हिँडिरहेको हुन्छ बच्चाहरू, त्यस्तै हो, अरू त खासै भोगेको छैन अहिलेसम्म चाहिँ।
झन् अब सिटी एरियातिर त अहिले त लास्टै खतरै छ होइन साइकोहरू।
अब अलि रिजनलमा भएर नै होला हामी, अब यता त्यस्तो अब क्राइम रेट अलिक कमै छ भनौँ यताको, त्यही भएर होला अरू ठाउँतिरको चाहिँ न्युजहरू सुनिरहेको हुन्छु।
क्राइम रेट त अहिले फेरि सिटी एरियातिर त बब्बालै छ नि होइन, यस्तो रिस्क छ सिटी एरियातिर।
लास्ट लास्ट
सो तपाईँले रिकमेन्ड गर्न चाहनुभयो भने चाहिँ रिजनलै रिकमेन्ड गर्न चाहनुहुन्छ?
मलाई पनि त्यही लाग्छ, अब जहाँ बसे नि त्यही हो। अब नर्मल फेसिलिटी भने जाने भइरहेको हुन्छ, हामीलाई चाहिने के हो र सिटीमा बसेर नि के नै हो र, अब कहिलेकाहीँ घुम्न जाने हो, कहिलेकाहीँ घुम्नलाई त जहाँ जाँदा नि भइहाल्छ, यहाँ अब बस्न खान सबै अब पाइहाल्छ, अब काम पनि पाइहाल्छ। अब त्यही हो, मलाई चाहिँ अहिले अब यहीँ बसेर होला यहीँ ठिक लागिरहेछ।
सो अर्को क्वेसन रहेको छ, अब फोइटुमा आउँदा चाहिँ के के कुरामा चाहिँ ध्यान राख्नुपर्छ, के के कुरा चाहिँ अब हटाउनुपर्छ त दिमागबाट चाहिँ?
अब यस्तो मेन भने अब एजेन्टको हातमा हुन्छ क्या। अब म अब आउनुभन्दा अगाडि नै 25 लाख दिएको थिएँ कि, अब त्यो त लाग्ने पैसा होइन नि त। अब लयरले लिनेको भने अब यहाँ आएर थाहा भयो, लयरले लिने भने उनीहरूको चार्ज मात्र रहेछ कि, जस्तै अब 1 लाख 2 लाख, तर उनीहरूले अलरेडी सबै माग्छ कि, अलरेडी माग्छ, तपाईँहरूलाई अब झुलाइदिन सक्छ होइन। त्यही भएर स्ट्रिक्टली सोध्नु कि अब के कति कस्ट हो, कसरी हो, सबै डिटेलमा खोज्नु कि। अब अनावश्यक स्किल एसेसमेन्ट भन्छ, के के भन्छ, अब कुनै कुनैमा चाहिन्छ होइन। अब यो कुकरी लाइनमातिर चाहिँ चाहिरहेको देख्छ, तर बेकरीमा अब स्किल एसेसमेन्टहरू चाहिरहेको देख्दैन।
यहाँ आएर गर्न मिल्यो त्यो चाहिँ होइन।
यहीँ आएर गर्नु मिल्यो, तर एप्लाई गर्नको लागि पनि चाहिएन क्या त्यो। अब यताउति भनेर एकदम एक्स्ट्रा पैसाहरू खाइदिरहेको हुन्छ कि।
सो टोटल लाग्ने खर्च चाहिँ कति जति चाहिँ लाग्ला त इनकेस त्योहरू गर्नु परेन, फोकटको अब खर्चहरू गर्नु परेन भने चाहिँ?
अब त्यही हो, अब एजेन्टले खाए पनि अब राम्रै पायो भने चाहिँ 12-15 लाखमा चाहिँ होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने 16 लाख तिरेर मेरै दाइ पनि आएको थियो एकजना, 16 लाखमा अब त्यो जेन्युन अब धेरै एजेन्ट नभएर नि हुनसक्छ, तर टोटल्ली अब यस्तो हो, अब आफूले कस्तो एजेन्ट चुज गर्छ भन्ने कुरामा भर पर्छ। अब कोही अब 12-13 लाख 14-15 लाख तिरेर आउनेहरू पनि छ, अब हामी अब 20-25 लाख तिरेर आउने पनि छ, कोही अब हामीभन्दा धेरै तिरेर आउने पनि छ कि। अब त्यो अब कसले कुन अबबाट प्रोसेस गरिरहेको छ त्यसमा डिपेन्ड हुन्छ कि अब। तर म्याक्सिमम चाहिँ अब 20-25 को रेन्जमा चाहिँ ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ।
सो तपाईँहरू त अब डाइरेक्ट अब जे होस् यहीँको रेसिडेन्टकोमा आउनुभयो नि त, खैरेकोमै डाइरेक्ट आएर 20-25 लाखमा सेटल भएको कुराहरू होइन। तर मैले चाहिँ अब जे होस् सुनेको कुरा चाहिँ क्या, नेपालीहरूकोमा चाहिँ त्यो 1-2 करोडै लिन्छ अरे क्या आउनलाई, 1 करोड जति चाहिँ हो, 1 करोड जति चाहिँ लिन्छ अरे होइन त्यता। अनि काम पनि तपाईँको अर्को अब लिगल्ली जाने हो भने त वर्किङ भिजाको काम कति दिन हुन्छ र भन्नु त?
अब हप्तामा 5 दिन हो खासमा, मैले नि सुनेको हो यो चाहिँ होइन। अब यस्तै भइरहेछ अरे, अब नेपालीहरूले अब धेरै पैसा लिएर ल्याउने, अब यताकोहरूलाई त अब थाहा छैन होइन, त्यस्तो अब गर्ने भनेको अब थाहै हुनेहरूले, अब इन्डियन नेपालीहरू भनौँ न होइन, अब को हो त चाहिँ थाहा भएन, तर सुन्न चाहिँ सुनेको हो।
इन्डियन नेपालीहरू हो क्या।
अलिक बेसी पैसा लिने अब स्पोन्सरको लागि, अनि अब जस्तै अब 6 दिन काम लाउने, अनि अब इयरली लिभ नदिने, सिक लिभ नदिने, अनि जति अब त्यो गभर्मेन्टको लोन अनुसार पे नगर्ने, अब यस्तो इस्युहरू पनि छ।
सिक लिभ नदिने। त्यही।
यस्तोहरू चाहिँ तपाईँहरूले आउन चाहनुहुन्छ भने अब राम्ररी बुझेर आउनु, कन्ट्र्याक्ट हेरेर आउनु, कन्ट्र्याक्टमा के लेखेको छ त्यो अनुसारै गर्न खोज्नु पऱ्यो। त्यही हो, यो चाहिँ सबभन्दा मेन इस्यु जस्तो लाग्छ अहिले रिसेन्टली। अब 482को लास्टै अब अहिले डिमान्ड धेरै भएको छ। अब यो यस्तोहरू चाहिँ अभोइड गर्दा अलि राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
नेपालीहरू चाहिँ होइन, नेपालबाट आउनेहरू चाहिँ त्यत्रो अब कन्ट्र्याक्टमै अब इयरली कन्ट्र्याक्टहरू त सबै हुन्छ नि त तिनीहरूसँग, तर यति दिन्न म यति दिन्छु भनेर पनि आइरहेको हुन्छ नि त होइन, त्यति कम पैसामा पनि अनि इयरली यति कम कन्ट्र्याक्टमा पनि अनि 6 दिन काम गराउँछु भने पनि आइरहेको हुन्छ नि त उनीहरू। किन चाहिँ आइरहेको होला त उनीहरू चाहिँ?
मेन रिजन भनेको अब पिआरै हो जस्तो लाग्छ। अब मान्छेहरूको मेन्टालिटी के छ भने अब यो अस्ट्रेलियामा यस्तो ठुलो देश, अब त्यहाँको पिआर त्यहाँको सिटिजनसिप भन्ने हुन्छ, तर पिआर लिए नि सिटिजन्स लिए नि यहाँ अब सित्तैमा दिने कसैले होइन, होइन? आफैले कमाएर खानु पर्यो, बरु आफैले नगरी यहाँ केही हुने छैन। 2 दिन तपाईँ काम गर्नु भएन भने यहाँ खान नपाएर मर्छ, यहाँ कसैले 1 रुपियाँ दिनेवाला छैन। अब प्रायः अब त्यही मेन्टालिटी भएर हो नेपालीहरूको लागि अब पिआर हुन्छ यताउति भन्ने हुन्छ, त्यही मेन्टालिटीले गर्दाखेरि होला अब पिआरै क्यान्सल हुन्छ अब भन्यो भने यताउता भन्ने अब त्यो अब सोचले गर्दाखेरि अब त्यही साउसँग गरिरहेको अब हुनसक्छ। अब त्यस्तो मान्छे अब भेटेको छैन, अब हामीले अब भेट्यो भने चाहिँ अब भन्नेसम्मको अब हेल्प चाहिँ हामी गर्न अब रेडी छौँ।
सो तपाईँको यहाँनिर अब लिगल्ली भन्नुपर्दा चाहिँ वर्किङ भिजामा आइसकेपछि पिआर चाहिँ कति टाइम फ्रेममा हुन्छ त तपाईँको?
अब यस्तो अब टु इयर्स चाहिँ अब ओनरसँग काम गर्नु पर्यो। 2 इयर्स पछि चाहिँ तपाईँले अब एप्लाई गर्न सक्नुहुन्छ। अब एप्लाई गरेपछि कति टाइम लाग्छ अब हाम्रो हातमा हुँदैन त्यो। अब जतिमा नि आउनुसक्छ, चाँडो नि हुनसक्छ, ढिलो नि हुनसक्छ, जे होस् 2 इयर पछि चाहिँ एप्लाई गर्न मिल्छ।
हाम्रो भिडियोहरू धेरै लामो भइसकेको छ होइन, सबको पार्टहरू अटाउनु पर्ने हुन्छ।
हजुर,
सो हजुर चाहिँ अब नेपाल चाहिँ किन जान चाहनुहुन्छ त? के अब यो बालेन सरकार आएको भएर जानु चाहनुहुन्छ कि अब आफै जान चाहनुहुन्थ्यो पहिल्यैदेखि?
अब जाने सोच चाहिँ अब पहिल्यैदेखि नै हो। अब अहिले न्यू जेनेरेसनको लिडरसिपमा अब नेपाल आएको छ, अब अझै बेटर हुन्छ भन्ने चाहिँ अब हामीले विश्वास गरेको छौँ। अब त्यही पनि हो, अब दुइटै रिजन हो भनौँ न। अब पहिल्यैदेखि अब जाने भन्ने पनि हो, अब त्यो रिजनले पनि हो, अब केही हुन्छ कि भन्ने, अब केही राम्रो हुनसक्छ भन्ने, अब बिजनेस गर्नको लागि यताउति गर्न अझै सहज हुन्छ कि भन्ने चाहिँ अब आशा छ। अब हेर्दै जाउँ अब के हुन्छ।
सो त्यति नै थियो। होपफुली अब बालेन सरकारले अब सबलाई फेसिलिटिजहरू राम्रो दिनुहुन्छ होइन हाम्रो नेपालमा। अब हाम्रो अब युथहरू नेपाल फर्के पनि उनीहरूले चाहिँ अब अपर्च्युनिटी पायो भने अब उतै सेटल हुने अपर्च्युनिटिज पायो भने चाहिँ धेरै युथहरू चाहिँ अब नेपाल फर्किनेवाला छ। सो त्यति नै थियो आजको भिडियो चाहिँ। होपफुली हजुरहरूलाई इन्फर्मेटिभ लाग्यो होला। इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। सो thank you हाम्रो सम्धिलाई।
ल धन्यवाद सम्धिको च्यानलमा आज आयौँ त।
यति नै थियो आजको भिडियो चाहिँ। हजुरहरूलाई अब के चाहियो भने चाहिँ हामी अर्को भिडियोमा भन्नेछौँ होइन।
अझै डिटेलमा चाहिँ अब पछि अर्को भिडियोमा भनौँला,
सो डिटेल अब चाहिन्छ भने चाहिँ कमेन्टहरू गरिदिनु होला, त्यही क्वेसन अनुसार चाहिँ हामी अर्को भिडियो बनाउनेवाला छौँ। सो क्युएनए टाइपको बनाउनेवाला छौँ।
क्युएनए टाइपको बनाऊँ न अब चाहिँ पोइन्ट।
क्वेसनहरू चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा राखिदिनु होला है त। So that's all for today गाइजहरू। Thank you very much for watching till the end.